हेलो गाइस, तो स्वागत है आप सभी का हमारे इस छोटे से व्लॉग में। तो गाइस बिना समय गवाते हुए।
के छ चल्ने, ठिक छ? Welcome back to my new video है। आज चाहिँ म बिहान बिहानै माथि मन्दिर डाँडा जाँदैछु, किनभने मेरो चाहिँ आज थोरै यहाँ काठमाडौँ सामान पठाइदिनु पर्ने भयो। त्यही भएर चाहिँ बिहान बिहानै अब माथि गाडी भेट्नको लागि बिहान लगभग अहिले 7:30 हुन लागिसक्यो। त्यही भएर जाँदैछु, 8 बजीतिर पुग्छु कि भनेर, किनभने 8 बजीभन्दा अगाडि चाहिँ गइसकेको हुन्छ है त। त्यही नै हो, आजको भिडियो चाहिँ यस्तै छ, अफरोडिङ भ्लग जस्तै भनौँ न। अब सबै अफरोडै अफरोड छ, त्यही भएर माथि हो बाटोमा के के हुन्छ, कस्तो कस्तो छ बाटो हेर्दै जानु होला। त्यही नै हो, हाम्रो गाउँघरको बाटो चाहिँ यस्तै छ है त। चट्ट लाएर चिसो चिसो चाहिँ लास्टै एकदमै धेरै छ। यहाँ घाममा कतिखेर कतिखेर पुरै हुस्सो लागेको छ, बवालै चिसो छ है। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ एकदमै चिसो छ है त। बाटो चाहिँ यतातिर अलि अप्ठ्यारो छ भन्नुभएको छ, अप्ठ्यारो नै होला जस्तो छ, यस्तो छ। चट्ट दामी तरिकाले गाउँघरको बाटो चाहिँ यस्तै हो है त गाइज, देख्न सक्नुहुन्छ। धन्न यो लास्टै चिसो भएछ गाइज, देख्न सक्नुहुन्छ। बाटो पनि सानो सानै छ, बवाल होला जस्तो छ है त चिसोले चाहिँ। अब यस्तोमा फेरि यो शीतले गरेर यो घाँसमा पऱ्यो भने फेरि एनएसहरू चाहिँ लास्टै चिप्लिने ओर्ने गर्छ, त्यही भएर बिस्तारो जानुपर्ने हुन्छ हामी चाहिँ। अनि रिस्क किन लिने होइन, आफू पनि घाइते लड्यो भने बाइकलाई पनि नोक्सान। दामी अगाडि पुरै हुस्सो लागेको छ है त, देख्न सक्नुहुन्छ। अब माथिबाट कस्तो देखिन्छ, माथिबाट हुस्सो लागेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, कस्तो देखिन्छ हामी माथि गएर हेर्नेछौँ, कतिखेर पुगिन्छ त्यही भएपछि अनि हेर्नेछौँ है त। यस्तो खालको रोडहरू यस्तो एउटै मात्र लिक के हेर न, साइडतिर चाहिँ के छ भने पुरै अब यो के भन्छ नबनाएको जस्तो के, यो चाहिँ खनेर बनाएको जस्तो के हो के हो यो। अब हाम्रोतिर चाहिँ यस्तै नै छ है त, के हो के भन्ने छ र अरू त। अब यहाँ हाम्रो अब यो रोडबारे चाहिँ अलिकति हाम्रो गाउँलाई चाहिँ समस्या भनेको हाम्रो चाहिँ यही हो के, रोड भयो एउटा, एउटा स्कुल चाहिँ अलिक म समस्या देख्छु होइन गाउँमा, छन त टन्नै छ, तर यो मेन चाहिँ यिनीहरू नै भयो, किनभने अब सबैसँग साधन हुन्छ। अब झट्ट कोही बिरामी परिहाल्यो भने गाउँतिर होइन, अब लान त पऱ्यो, अब नजिक नजिक अस्पतालहरू पनि छैन, लानुपर्छ टाढो, त्यही भएर अनि झट्ट ल गाडी बोलाउँ एम्बुलेन्स बोलाउँ भन्यौँ भने पनि हाम्रोतिर चाहिँ बाटो खासै राम्रो छैन होइन। अब के हेर्छ हाम्रो, अब यो चाहिँ कसले हेर्ने हो त्यो चाहिँ अहिले मलाई थाहा भएन, ओडाले हेर्ने हो कि अब सचिवहरू को को मिलेर हेर्ने हो, त्यो चाहिँ हेरिदिएदेखि अलि राम्रो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ, किनभने आफ्नो गाउँलाई राम्रो भएको जसले नि हेर्न चाहन्छ। त्यही भएर अब गाउँकै मान्छेले पनि आवाज चाहिँ उठाउनु पर्ने हो यो बारे। अब किन बोल्नु भएको छैन, किन यो बारे चाहिँ चासो देखाउनु भएको छैन, त्यो चाहिँ अलिक म बुझ्न सकेको छैन। तर अलिक बुझ्ने मान्छेले चाहिँ यो रोडबारे हाम्रो स्कुलबारे चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो क्या यो चाहिँ। अब म चाहिँ भिडियो मार्फत चाहिँ अब के सुझाव दिन चाहन्छु भने यही नै हो, हाम्रो लागि चाहिँ अब रोड बनाइदियोस्, स्कुललाई अलिकति राम्रो टिचर ल्याइदियोस्, अलिक होइन हेरिदियोस् स्कुललाई पनि। अब कसले हेर्ने हो, सरकारले हेर्ने हो कि अब सरकार त अब वडा, यहाँ वडा हाम्रो नगरपालिकाले हेर्ने हो कि कसले हेर्ने हो, त्यो चाहिँ हेरिदिएदेखि धेरै नै राम्रो हुन्थ्यो भन्न चाहन्छु होइन। किनभने एउटा माझी बस्ती मात्रै छ हाम्रो चाहिँ, अनि यही सानो गाउँलाई पनि हेरिदिएदेखि हाम्रो अब विद्यार्थीहरू राम्रो पढ्ने थिए होला होइन। देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यता बाइकबाट झर्नु पनि अल्छी लाग्यो। हाम्रो गाउँ चाहिँ यही हो, मेरो घर पारी होइन।
त्यो ठ्याक्कभरि पनि घरहरू छ लाइनै देख्न सक्नुहुन्छ, कोसी नजिकै पारी माथि सालघारी भइहाल्यो। यस्तो हुस्सु लागेको छ क्या, देखिन चाहिँ मैले देखिरहेको छु, क्यामेरामा चाहिँ कस्तो देखेको छ थाहा छैन होइन। पारीतिर सबै गाउँ छ तर हुस्सुले गर्दा चाहिँ केही देखेको छैन। हाम्रो चाहिँ बेसी यताबाट जानुपर्छ, हाम्रो धान सान उ गर्ने भन्ने चाहिँ यतै हो। ठुलो खेत छ, त्यही नै हो। अब यहाँबाट चाहिँ हामी माथितिर लाग्नुपर्ने हुन्छ है। यो पारी पनि बबालै छ ठाउँ चाहिँ, तर हुस्सुले केही नदेखिँदो रहेछ। अब यो रोड त छ तर यो साइडको झारहरू हेर्नु न, अब यस्तोमा कसरी गाडीहरू झर्ला त होइन। त्यो भएर यिनीहरू चाहिँ अब सकेसम्म चाहिँ गाउँकै, अब गाउँबाट को उठ्नु भएको छ सदस्य अध्यक्ष कोष सचिव के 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 भन्ने हुन्छ, उनीहरूले चाहिँ अलिकति यो बारे चाहिँ हाम्रो ध्यान दिनु पऱ्यो क्या, पहल गर्नु पऱ्यो, माथितिर निवेदन दिनु पऱ्यो होइन। अब आफ्नैले नचाहेपछि अरूले त गर्ने कुरा हुँदैन। त्यही भएर सर्वप्रथम चाहिँ आफ्नै गाउँबाट केही गर्नु भन्न चाहन्छु। अब यो सुझाव सल्लाह चाहिँ म पनि अब कुनै बेला दिनेछु अब होइन, अहिले नै चाहिँ दिन्न किनभने अब अहिले चुनाव हुने बेला पनि छैन, त्यही नै हो। चुनाव भयो भने अब यो बारे अहिले राजनीति बारे चाहिँ ज्ञान छैन, त्यही भएर म खासै बोल्न मन लाग्दैन यो बारे। तर म कुरा चाहिँ गर्न मन लागेको छ यो बारे। एकचोटि अब कोसँग कुरा गर्नुपर्छ, सुरुमा त अब आफ्नै परिवारसँग सल्लाह लिनु पऱ्यो यो बारे कुरा गरौँ नगरौँ भनेर। अब त्यही नै हो, आफ्नो गाउँलाई अलिकति सहज र राम्रो बनाऊ भन्ने मेरो सोच हो। म चाहिँ आफ्नो गाउँलाई प्रतिनिधित्व गर्छु र आफ्नो गाउँलाई चाहिँ राम्रो बनाउने कोसिस पनि गर्छु होइन। अब कहाँ कस्तो हुन्छ अब हेरेर भ्लगहरू बनाउँदै जाँदा कहाँसम्म पुगिन्छ। अब राम्रो भयो भने म नराम्रो भए पनि गाउँलाई त अब उ गरी नै हाल्छु, तर पनि राम्रो भयो भने चाहिँ अलिक सजिलो हुन्छ भनेर गाउँलाई अलिकति सुधार पक्षतिर पनि लानुपर्छ। अब नयाँ नयाँ जेनेरेसनको अब सिस्टमहरू के छ कसो छ, पहिलाकै उसमा चलेर त हुँदैन। त्यही भएर अनि के कस्तो हुन्छ सल्लाह पनि दिनेछु म चाहिँ। अलिक टाइम लाग्छ लाग्नु चाहिँ, तर गर्नुपर्छ, किनभने अहिलेको नयाँ भाइ बहिनीहरूले राम्रो गरेर पढोस् न त, पहिलाको जस्तो दुःख नहोस्। स्कुल पनि अब राम्रो गरिदियोन् सरकारले, हेरिदिउन् नगरपालिका वडापालिका के केले हेरिदियोस् जस्तो लाग्छ है त। हामी जस्तो, हामी नभनौँ अब पहिला जस्तो दुःख नहोस् पढ्नलाई, पहिला बरु दुःखै भए पनि राम्रो थियो जस्तो लाग्छ है अहिलेको हेरिकन चाहिँ मलाई। अहिले त के नभएको के नभएको, टिचरहरू पनि अलिक खासै नभएको हो कि जस्तो नि फिल भइरहेछ मलाई चाहिँ। ओइ बा अन्धै लड्यो गाँठे त्यहाँ ढुङ्गामा ठोकेर, बा यस्तो छ बाटो, अनि केही देखिँदैन। यहाँ माथितिर चाहिँ अलिक भिड छ। अब एक्सपिरियन्सको कुरा हो सबै। अब यस्तै बाटो पनि कतिले अब भन्नाले अब गाउँघरतिर हाम्रो अब मामा बुवाहरूले पनि राम्रै चलाउनुहुन्छ, तर मेरो चाहिँ अब यस्तोमा एक्सपिरियन्स नभएको कारणले चाहिँ अलिक त्यस्तो राम्रो चाहिँ म चलाउन सक्दिनँ यस्तो बाटोमा। तर पनि हेर्न सक्नुहुन्छ यत्तिको चलाइरहेको छु। यत्तिको बाटो राम्रै भन्नुहुन्छ होला, तर पनि यो यहाँ देख्दाखेरि चाहिँ राम्रो छ, तर लानलाई चाहिँ अलिक गाह्रो छ क्या। अब अरू बाइकहरू त सजिलै हुन्छ होला, अब एनएस बाइक अलिक गाह्रो। मोड पनि यति सानो छ, सब हेर्नु न यो पहिरोले। यो बाटो त मान्छेले हाम्रो गाउँको सबैजना दाजुभाइहरू मिलेर बनाएको यो त खनेको ठाउँ ठाउँमा। अब जेसिबी नै नझरिदिने होइन, बजेट कति छुट्टेको हुन्छ के हुन्छ। अब सरकारले पनि त नि बुझ्छ नि त, यहाँसम्म पुग्ने बजेट त यति बजेटले यहाँसम्म भ्याउँछ भनेर त उनीहरूलाई पनि त थाहा हुन्छ नि त, अनि छुट्याइदिएको पनि हुन्छ। तर के छ भने राजनीति के, राजनीतिले गर्दा चाहिँ अब यहाँसम्मको बजेट चाहिँ अब कतैतिर ल्याप्स पार्छन् कि के हुन्छ, यहाँसम्म चाहिँ आइपुग्दैन है त। अब बाटो बाटो हुनेहरूले चाहिँ आफ्नो गाउँसम्म ल्याइहाल्छन्, के गर्छन् गर्छन्। अब भनौँ न पहल गरेर यहाँसम्म बाटो झार्नु पऱ्यो भन्ने हुन्छ, ल्याउनुहुन्छ। तर हाम्रोमा चाहिँ त्यस्तो छैन क्या। अब यहीँ मास्तिसम्म बाटो खनेको छ होइन, अब यति अलिकति चाहिँ खन्नै सकेको छैन, किनभने बजेट पुगेन भनिदिन्छ, बजेटले पुगेन भन्छ। अब बजेट त किनभने सबैलाई छुट्याइदिएको हुन्छ नि त। ओहो तलतिर हेर्न त मन लागेको छ गाइस, डर लागिरहेको छ क्या, हुस्सु लागिरहेको छ, भिड छ उँधो चाहिँ।
त्यही भएर अगाडि हेरौँ, किनभने अफरोड पनि छ। त्यही नै हो। ओहो ओहो, यो चाहिँ मान्छेले खनेर बनाएको है त। यो चाहिँ पहिरो गएको थियो अनि मान्छेले नै खनेर माथिसम्म फोक्सेली भन्ने ठाउँसम्म चाहिँ मान्छेले नै खनेर बनाएको है त गाइज। यति मेहनत चाहिँ गर्नुभएको छ, आफ्नै लागि हो यो, किनभने बाटोघाटो आफैलाई चाहिन्छ। आइ कता हो? उफ, यस्तो चिसोमा अहिले गर्मी हुन लागिसक्यो। त्यसले भन्दाखेरि यो प्रेसर भयो भने गर्मी हुन्छ नि त, प्रेसर पर्छ उकालोमा, यस्तो डर पनि लागिरहेछ होइन। अगाडि हेर्नु केही देखेको छैन बा, भूत फिल्ममा जस्तो छ त हौ। माथि पुगेपछि चाहिँ बाटो राम्रो छ जस्तो लागेको छ, यहाँ अहिले यति चाहिँ अलिक नराम्रो छ। यो पुरै यो शीतले फेरि मलाई चिसो बनाइसक्यो घुँडा घुँडा चाहिँ। आहा, डरै लाग्ने क्या। अब एउटा केही झसङ्ग यता छेउबाट झसङ्ग आइदियो भने त भा डरै लाग्छ नि। ओ हेर्नु न अगाडि त कस्तो छ क्या। यतिको बाइक हिँड्नलाई चाहिँ ठिकै छ बाटो, तर ठुलो गाडी हिँड्न चाहिँ बहुत गाह्रो छ है यो बाटोमा। कसरी झर्छ हेर्नु न है, गाह्रो छ गाह्रो छ। ओहो, गाडी चाहिँ छुटिसक्ने हो कि माथि। ओ तपाईँहरूको हाम्रो चाहिँ यस्तै छ होइन, तपाईँहरूको गाउँतिर कस्तो छ बाटो के छ कमेन्ट गर्नु होला। मैले बोलेको कुराहरू पनि कस्तो छ कमेन्ट गरिदिनु होला, राम्रो लाग्छ भने होइन। अब आफ्नो गाउँलाई त खत्रै बनाउनु पऱ्यो, खत्रै त नभनौँ जे, अनि पहिलाबाट चाहिँ अलिकति अहिले नयाँ नयाँतिर जाउँ भन्ने कुरा हो। अब त्यही नै हो, गाउँ भने गाउँ जस्तै छ, गाउँ गाउँ नै हो। तर अब गाउँ भन्नाले अब पुरै कति त नि रोडहरू गएर कस्तो हुन्छ नि त, अब त्यस्तो सुदूरपश्चिम कहाँ दुर्गम गाउँ जस्तै नै चाहिँ होइन, तर पनि बजारहरू पनि टाढो र मार्केटहरू मार्केटिङ गर्नलाई नि टाढो, त्यसपछि हस्पिटलहरू त झनै कहाँ कहाँ हो। रातो माटो छ होइन, फेरि चिप्ल्यो भनेर चिप्लिहाल्यो त, त्यही भएर बिस्तारै long life, safe drive long life कि के भन्छ नि, त्यही हो। हामी पढ्ने स्कुल पनि यता माथि नै। यहाँ कस्तो डर लाग्यो भने हामी पढेको स्कुल पनि अब माथितिर आउँछ, अहिले हेर्दै जाउँला, त्यही नै हो। ल ल ल बा, झर्दाखेरि चाहिँ कस्तो हुन्छ हेरौँला। झर्दा चाहिँ मलाई ओभरै डर लाग्छ, किनभने उँधोमा ब्रेक फेल हुन सकेन भने गइहाल्छ क्या। अब ओहो वाउ वाउ सही हो। अर्को एङ्गलबाट पनि देखाउन चाहिँ मन लागेको छ, तर कस्तो लागिरहेको छ।